मैला थियो। यो चोकको लागि सफाको लागि त नानी मैले अभियान पनि चलाएको थिएँ 6-7 वर्ष अगाडि, तर अब सकिनँ, म पनि बिमारी।
हजुर।
धान मकै छर्यौँ, जङ्गलको रोजगारी सकेर हामी सहरमै झर्यौँ।
ए हजुर।
यसरी मसलाहरू हामी आफै उहाँ हेर्नुहोस् त, मसला आफै बनाउँछौँ होइन।
हाल्नु
अब यो मेन मिस्त्री मात्रै बन्नु सक्दैनौँ र सकेको छैनौँ, अब नर्मल त हामी गर्छौँ।
नर्मल लेबरको काम सबै सक्नुहुन्छ जान्दछ तपाईँहरू होइन? दर्शकवृन्द नमस्कार। अहिले म स्वस्तिका चोक धरान स्वस्तिका चोकमा आइपुगेको छु र यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले धमाधम आइतबार र सोमबार उहाँहरूले श्रम दिनुहुन्छ। स्वतन्त्र दिदीबहिनीहरूले धरानमा जुन श्रम संस्कृति पार्क रहेको छ त्यहाँ चाहिँ थुप्रोवटा महन्ता क्षेत्र, रोज गार्डन, झाँक्री दहदेखि लिएर थुप्रो चाहिँ उहाँहरूले निर्माण कार्यमा आफ्नो उल्लेखनीय सहभागिता, उल्लेखनीय उत्कृष्ट प्रस्तुति गरिसक्नु भएको छ र अहिले आएर फेरि उहाँहरू धरान नम्बर 12ले चाहिँ यहाँ चौतारा बनाएको थियो र त्यसैलाई नै अलिक सौन्दर्यकरण गर्नका लागि र थप यो ठाउँमा चाहिँ केही पनि भएको थिएन। यहाँ चाहिँ बोट बिरुवाहरू रोपेर चाहिँ सुन्दर बनाउने कार्यहरू उहाँहरूले गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यो केही नै नभएको ठाउँमा वृक्षारोपणहरू गरिराख्नु भएको छ। यहाँ चाहिँ वृक्षारोपण भइरहेको छ।
त्यसको लेभलमा रोक्नु अरे।
कस्तो राम्रो भोलि बोन्साई रहेछ है बगनबेली त। बगनबेली बोन्साई रहेछ नि, सानो काटेर काटेर सानो बनाउनु भएको रहेछ है। कस्तो राम्रो, कस्तो कलरै राम्रो हुन्छ नि यो त, कस्तो मजाको क्या फेरि सानो चिटिक्कको बोन्साई रहेछ यो चाहिँ। यहाँलाई पुग्यो दाजु ढुङ्गा? ए ढुङ्गा चाहिँ अब यहाँ पुगिसकेकोले गर्दाखेरि यो पार्कमा लाने कुरा गर्दै हुनुहुन्छ र बालुवाहरू पनि धमाधम झरिरहेको छ यसको लागि। यो स्वस्तिका चोक चाहिँ धरान 11 पर्ने रहेछ, पानी ट्याङ्की। यो चाहिँ चतरा लाइन र धरान 12 र 11 को सिमाना क्षेत्र नै रहेको छ। यहाँ चाहिँ धमाधम काम भइरहेको छ, काम धमाधम भइरहेछ है बहिनी। तपाईँ कन्टिन्यू आइतबार सोमबार है तपाईँहरूको आइतबार सोमबार आउँदै हुनुहुन्छ। कति घन्टा श्रम गर्नुहुन्छ यहाँ?
2 बजीदेखि आएर 4 बजी, कोही बेला 5 बजी पनि हुन्छ।
5 बजीसम्म। अब यो लगभग कहिलेसम्म सकिने सोच
त्यो त थाहा नै हुँदैन, कोही बेला धेरै हुन्छ काम, कोही बेला।
है? ए लु है लु। फुलहरू चाहिँ घरबाटै ल्यायो दिदी?
हामीले त लिएको होइन, त्यहाँ बहिनीहरूले अनि यो घरको त्यो छेमाले पनि दिनुभयो,
यो किनेको कि सहयोग आएको फुलहरू चाहिँ?
सहयोगै हो।
सहयोग आएको है।
सबै सहयोग
कतिवटा बगनबेली आएको छ दिदी?
होला। यहाँको छेमाले बेसरी दिनुभयो। यहाँ 2 4 3वटा थियो अघि, अहिले 3-4वटा अझै आएछ।
हजुर, दिने मान्छे हुनुहुन्छ?
फुल दिनुभएको नि यहाँ, कतिवटा दिनुभयो यहाँ?
ए क्षमा, कतिवटा फुल दिनुभयो?
बगनबेली दुईटा लिली।
छोडिदिनुहोस् न एकछिन।
के अरे हजुरको शुभ नाम क्षमा?
मेरो दिलमाया राई
दिलमाया है। कति नम्बर? 11 नम्बर वडा स्वस्तिका चोकै हो।
11 नम्बर स्वस्तिका चोकै हो।
अनि तपाईँले फुल दिनुभयो भन्ने कुरा सुनियो, क्षमा कतिवटा फुल दिनुभयो?
मैले तिनवटा, दुईटा लिली एउटा, अब उहाँले अहिले यति नै रोक्ने भन्नुभयो
ए दुईवटा लिली, यो र यो दिनुभयो।
भने अरू बगनबेली पनि दिएको छु, राम्रो दिएको छु दुईटा कलर भएको।
बगनबेली पनि दिनुभयो? बोन्साई भएको सानो सानो बोन्साई पारेको बगनबेली देखेँ होइन, कस्तो राम्रो बोन्साई।
छ
त्यो त कति महँगो पर्छ नि है क्षमा है, किन्नु पऱ्यो भने महँगो पर्छ।
तर मैले किन्नु पऱ्यो नि, मैले चाहिँ पहिला अलिअलि ल्याएर सार्दै त्यसरी राखेको थिएँ, तर म बिमारी गर्दा त्यसलाई अलिक सुसार गर्नु चाहिँ सकिनँ।
हजुर
अब घरको पनि बिक्रीको बिमारी थियो मेरो बहिनी, डाक्टर गर्दा आज पनि ज्यान लगेको।
हजुर हजुर छ्यामा।
अनि त्यही भएर अब आफू पनि बिमारी, आँखा अपरेसन भएको 2 हप्ता भयो।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ सघाउन आउनु त मनपर्छ नानी, सक्दिनँ, घोडाको पनि बिमारी छ। अनि त्यही भएर चाहिँ नानी यसो हेरेँ, आएर यो फुल तपाईँहरू अझै रोप्नु चाहन्छ भने ल्याउँदिन्छु है हजुर।
ए हजुर दिन्छु भन्नुभएको छ।
अनि बहिनी
छ्यामा, यहाँ अस्ति तपाईँ यहीँ नजिकै यतै होइन, अनि कस्तो यो पहिला कस्तो थियो भन्नु त?
आमै नानी कस्तो थियो नि, फोहोर मैला थियो। यो चोकको लागि सफाको लागि त नानी मैले अभियान पनि चलाएको थिएँ 6-7 वर्ष अगाडि, तर अब सकिनँ, म पनि बिमारी घरमा गरेको थिएँ।
हजुर
अहिले त यति राम्रो, यहाँ हेर्नुहोस्, यहाँ कति फोहोर निस्केको थियो, त्यहाँ थुपार्थे मान्छेले होइन, केही हुँदैन थियो।
है, हजुर।
अहिले त यति राम्रो गरिदिनु भयो तपाईँहरू सबैले।
यो चाहिँ 11 नम्बर वार्ड कि 12 नम्बर वार्ड भेट्छ?
यो 12 त्यहाँदेखि उता पर्छ, यो यहाँदेखि यता 11, उता 11 पर्छ, अनि माथिदेखि चाहिँ 16 पर्छ, अनि यता 10 होला, यता 10 यस्तो पर्छ क्या।
11 पर्छ। ए ए यो पहिला बनाएको चाहिँ 12 नम्बर वार्डले बनाएको थियो चौतारा?
यो चाहिँ अब उहाँले 12 नम्बर वार्डको सदस्यले नै अब यहाँदेखि बुढाबुढी चौतारा भनेर उहाँले नै अब बजेट आउनु र बनाइदिनु भएको होला होइन।
हजुर हजुर
अब यहाँ पनि अब यसो चौतारा यहाँनिर एउटा बनाउने भनेर पहिल्यैदेखिको चाहना सबैको यहाँ थियो, तर यो बनाउनु सकेको छैन, त्यतिकै त्यतिकै भइरहेछ।
हजुर।
तर यसलाई पनि कोसिस त गर्दैछ होइन, यहाँ भाइहरूले भन्नुभएको। अब के हुन्छ त्यो चाहिँ अब त्यो चाहिँ थाहा छैन।
ए हुन्छ, हस् छ्यामा।
7जनाको लिएर हाम्रो सहयोगी हातहरू लिएर उपस्थित भइसक्नु भएको छ। यहाँ सुनिता बडामालाई हिजो हामी पाइप बोक्दा र गिटी कुट्दा एबिसी धरानको विकासको काम गर्दाखेरि हामीलाई सदा साथ सपोर्ट दिइरहनु भएको छ र आज पनि फेरि हामीलाई एउटा कोका टूमा पानी पाइपको अभाव भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँले चाहिँ फेरि हामीलाई 7जना सहयोगी हातहरू लिएर उपस्थित भइसक्नु भएको छ र उहाँलाई मेयर साहबको तर्फबाट र हामी तमाम टिमको तर्फबाट र धरानीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अब सरासरी चाहिँ आफ्नो आफ्नो हतार, म पनि हतार हतारै छु, खासै त्यस्तो भएन र पनि हतार हतार छु र म सरासरी नाम वाचन गर्न लागिरहेको छु। धरान 13 प्रतीक्षा राई उहाँले 7,000 दिनुभएको छ। यो हाम्रो सुनिता बडामाले नै ल्याउनु भएको, यो पनि उहाँलाई दिएँ। एकैचोटि म कलेक्सन एकैचोटि लिन्छु। र त्यसै गरी धरान 13बाट दिव्य राई हुनुहुन्छ, उहाँले हामीले 7,000 दिनुभएको छ। ए यहाँ दिव्य राई, म चिनिन सजिलो है नानी, होइन यो पर्छ, यो पर्नुपर्छ। हजुर हजुर। त्यसै गरी गङ्गा राई हुनुहुन्छ, उहाँले पनि 7,000 दिनुभएको छ, हाम्रो सुनिता बडामाले लिएर आउनु भएको, यो पनि उहाँलाई दिएँ। त्यसै गरी अञ्जना राई धरान 12बाट हुनुहुन्छ, उहाँलाई अञ्जना राई 7,000, यो पनि सुनिता बडामाले ल्याउनु भएको। त्यस्तै गरी धरान 13बाट कुमार राई हुनुहुन्छ, उहाँले पनि 7,000 हाम्रो सुनिता बडामाले ल्याउनु भएको, यो पनि उहाँलाई दिन चाहेँ। त्यसै गरी बडामा सुनिता, उहाँ खुद चाहिँ हामीले श्रम पनि दिनुहुन्छ, हर ठाउँमा हामीलाई साथ दिनुभएको छ, खुसी लाग्छ। र उहाँले पनि फेरि एउटा पाइप किनेर हामीले सहयोग गर्नुभएको छ, यो पनि बहिनीलाई मैले दिएँ। त्यसै गरी धरान 17बाट कुमारी र रुमी श्रेष्ठज्यूले हामीलाई 12 लाख दिएर सहयोग गर्नुभएको छ, 12,000, 12 लाख, सरी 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 12,000, यहाँ 12,000 फेरि यो चाहिँ नि हार्डवेयर जिब्रो कोही कोही बेला भइहाल्दो रहेछ, त्यस कारणले गर्दाखेरि यो चाहिँ नि नानालाई मैले 12,000 चाहिँ
12,000।
नाना चाहिँ फेरि नियमित श्रमदाता पनि हुनुहुन्छ है, उहाँहरूलाई उहाँको छोरीले दिनुभएको होइन।
हजुर
बोल्दा बोल्दै बोलिहाल्यो।
होइन ठिक छ त्यो। र म त्यो मैले बिहान पनि भने, जहिले पनि मेरो नाम यो कोकाटु पुरा नभइन्जेलसम्म मेरो आह्वान यही छ, यो धरानको पानी चाहिँ नि आम धरानेले पिउने भएको कारणले गर्दाखेरि सक्ने मान्छेले चाहिँ एउटा पाइप किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। किनकि युके, अस्ट्रेलिया, चाहिँ जर्मन, जापान, कोरिया, चाहिँ यो बागलुङ, दार्जिलिङ, सिक्किमको व्यक्तिहरूले हामीले सहयोग गरिरहँदाखेरि आम धरानीले सक्नेले, नसक्नेले नसक्ने व्यक्तिले एउटा पाइप किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब केही हाम्रो सुनिता बडामाले केही कुराहरू सुनाउनुहुन्छ तपाईँहरूलाई। अबको टाइम सुनिता।
सम्पूर्ण सेवाहरू है। अब हामी धेरै बेर धेरै बोल्दैनौँ होइन, हामी काम पनि गर्छौँ। तर अहिले चाहिँ अब हाम्रो दोस्रो खानेपानी अब कोकाबाट आइसकेको छ है। त्यसको लागि चाहिँ अब हाम्रो धरानको नगर प्रमुख ज्यूले भनिरहनु भएको छ, धरानवासीहरूले चाहिँ प्रत्येक घरले चाहिँ एउटा पाइप दिएर सहयोग गर्नुहोला भनेर आह्वान पनि गरिरहनु भएको छ है।
त्यही उसलाई चाहिँ अब उ गर्दै हाम्रो चाहिँ अस्ति हामीले दिदीबहिनीहरूबाट पनि अलिअलि उठाएर चाहिँ दिएको थियौँ र पनि अहिले एक एकवटा पाइप चाहिँ दिउँ न भन्ने एउटा मन चाहेले हामीले अहिले चाहिँ कतिजना भने 6जनाले चाहिँ 42,000 दिएको छौँ, एकजनाले 7,000 दियो होइन। अनि त्यसैमा अघि दाजुले भनिसक्नुभयो, त्यसमा म छोटकरीमा नाम भन्छु। हाम्रो एक नम्बरमा हुनुहुन्छ हाम्रो कुमार राई हुनुहुन्छ, धरान 13 सूर्य मार्ग निवासी होइन, उहाँले 7,000 दिनुभएको छ। अनि अञ्जना राई धरान 12 नानालाई चाहिँ म यहाँ मिडिया मार्फत पनि के भन्छु भने यो 7,000 पैसा चाहिँ मलाई अस्ति दिनुभएको थियो, 10-12 दिन अगाडि नै, मैले अलिक ढिलो गरेँ, मेरो पनि त्यस्तै काम भएर होइन, अनि आज यहाँ दिँदैछु। उहाँ चाहिँ धरान 12 निवासी हुनुहुन्छ, अनि उहाँले पनि 7,000 दिनुभएको छ। अनि गङ्गा राई धरान 13 उहाँले पनि 7,000, अनि दिव्या राई धरान 13 उहाँले पनि 7,000। दिव्या राई चाहिँ हाम्रो नियमित श्रमदाता मनकुमारी राई उहाँले दिनुभएको, तर छोरीको नाम लेखाउनु भयो। अनि हाम्रो अर्को हुनुहुन्छ प्रतीक्षा राई, प्रतीक्षा राई पनि हाम्रो अब मेयर हर्क साम्पाङको जति पनि अब उमा धेरै सहयोग गर्नुहुने क्या हाम्रो सीता राई हुनुहुन्छ हाम्रो एकजना नाना होइन, उहाँले चाहिँ फेरि आफ्नो नाम नलेखाएर छोरीकै लेखाउनु भएको है, उहाँले पनि 7,000 दिनुभएको छ। अनि मबाट पनि 7,000 गरेर जम्मा 42,000 6जनाको दाजु पैसा गर्नु होला।
अलि
धेरै नभए पनि यति भए पनि 6वटा पाइप आउँछ होइन, त्यही भएर
हजुर हजुर हजुर
छवटा पनि जोडेर तन्कायो भने निकै बराबर पुग्छ होइन।
थुप्रो
चाहिँ तन्काएर जोडेर लग्यो भने त
र
अरू हामी केही धेरै बोल्दैनौँ है, काम पनि यहाँ स्वस्तिका चोकमा काम पनि गर्छौँ, त्यही भएर मेरोबाट चाहिँ सबै दाजुहरूको।
अन्त
हजुर मेरो केही छैन, मैले यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले काममा पनि यसरी सहयोग गर्नुभएको छ, विभिन्न प्रोजेक्टहरू जुन हाम्रो छोरी चेलीले दिदीबहिनीहरूले गरिरहनु भएको छ। त्यसै गरी पाइपमा पनि पाइपको अभाव भएको बेला तपाईँले पाइपमा एउटा पाइप किनेर सहयोग गरिदिनु भयो। तपाईँहरूलाई मेयर साहबको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
दर्शक, अहिले जुन स्वस्तिका चोकमा चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले यहाँ काम गरिराख्नु भएको छ र त्यही अवस्थामा चाहिँ यहीँ श्रम गर्ने दिदीबहिनीहरूले नै चाहिँ कोका पार्ट 2 का लागि चाहिँ पाइप सहयोग को हस्तान्तरण पनि यहाँ सुनिता राई मार्फतबाट चाहिँ हाम्रो दिनेश दाई प्रोजेक्ट म्यानेजर भनौँ या उहाँ संयोजक कोका पार्ट 2 को उहाँलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। र फेरि हामी यहाँ काम भइरहेको दृश्यहरू यहाँहरू समक्ष देखाउन चाहन्छौँ। पक्कै पनि धरानमा रहेको स्वतन्त्र दिदीबहिनी समूहको एकदमै उल्लेखनीय उदाहरणीय कार्यहरू यो रहेको छ। यहाँ चाहिँ एकदमै यहाँ हामीले जुन यो स्वस्तिका चोकमा भएको यो चौतारा वार्ड नम्बर 12 ले बनाए तापनि यहाँ चाहिँ यसलाई सौन्दर्यकरण गर्नलाई, यसलाई अझ सुन्दर रूप दिनको लागि र बस्न लायक बनाउनको लागि चाहिँ उहाँहरूले यहाँ आफ्नो चाहिँ समय 2 बजेदेखि 4 बजेसम्मको महिला दिदीबहिनीहरूले आफ्नो समय दिइराख्नु भएको छ। मैले अघि नै अवगत गराइसकेँ यहाँहरूलाई चाहिँ श्रम पार्कमा जुन धरान 13 मा रहेको श्रम पार्क छ, त्यहाँ चाहिँ उहाँहरूले विभिन्न पार्कहरू झाँक्री दहदेखि लिएर महन्ता क्षेत्रदेखि लिएर त्यस्तै गरेर रोज गार्डन, विशेष उहाँहरूले बनाउनु भएको रोज गार्डनहरू उल्लेखनीय रहेको छ। र अहिले थप नयाँ उहाँहरूले चाहिँ यहाँ स्वस्तिका चोकमा यहाँ चाहिँ उहाँहरूले यो सौन्दर्यकरण गरिराख्नु भएको छ र फुलहरू पनि रोप्ने काम, वृक्षारोपण गर्ने काम, फुलहरू पनि डोनेसन आएको छ। र यति हुँदाहुँदै यहाँ ठ्याक्कै यहाँ एउटा मिनी मैले फास्टफुड देखेँ जुन चाहिँ दिदीबहिनीहरूले नै गरिराख्नु भएको रहेछ यहाँ मिनी फास्टफुड। त्यहाँबाट चाहिँ के कोसेली निस्किँदैछ?
कसैले आउँदैछ
ए धम्माधम यहाँ कोसेली निस्किँदो रहेछ नि त। यहाँ रहेछ ढुङ्गाहरू चाहिँ उहाँहरूले यहाँ पास गर्दै हुँदैछ।
यहाँ छ।
अहिलेहरू गुलाबहरूको फुल पनि रोपिसक्नुभयो उहाँहरूले, फुलिरहेको फुल पनि यहाँ देख्न सक्नुहुन्छ।
यो गुलाब चाहिँ
ए यो दुईटा गुलाब चाहिँ हजुरले दिनुभएको गुलाबको फुल आफ्नो बारीको उखालेर ल्याएर दिनुभयो?
हजुर हजुर,
किन दिनुभयो बुवा हजुरले?
मेरो श्रीमतीले चाहिँ खुब मन पराउँथ्यो, अनि यहाँ बाटामा राख्नको लागि चाहिँ मैले उखालेर लिएर आएँ।
ए हजुरको श्रीमती चाहिँ
उहाँ चाहिँ जानुभयो मतलब
परलोक है। भनेपछि उहाँको सम्झनामा तपाईँले यो आफ्नो बारीको फुल दिनुभयो। आफ्नो श्रीमती सधैँभरि यहाँ हाँसेको देख्न पाउनुहुन्छ होइन?
हाँसेर, हजुर, ए हाँस्नु
होइन, फुल फुल्नु भनेको त एकदम खुसी हाँसेकै हो नि त होइन?
हाँसेको हो नि।
कस्तो राम्रो विचार। अनि तपाईँको घर चाहिँ यहीँ नजिकै, यहीँ तलतिर?
यहीँ तलतिर,
यहाँ उहाँले ल्याउनु भएको रहेछ गङ्गाजी, उहाँले उहाँ।
यहाँ तल चाहिँ ठुलो घर मेरो चाहिँ, अरूको मसिनो छ नि, मेरो चाहिँ ठुलो छ कि।
ए यहाँको ठुलो घर। ए हजुर। अनि चाहिँ तपाईँले यहाँको कामहरू हेरिराख्नु भएको छ?
हजुर,
कामहरू हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
बेला एकदम हाम्रो गाउँठाउँ योभन्दा उज्जवल त के हुन्छ र?
त्यहाँ उभिदिनु न, यहाँ उभिदिनु न है।
तपाईँहरू चाहिँ चेलीबेटीहरू आएर चाहिँ यो हाम्रो गाउँमा चाहिँ आएर तपाईँहरूले गरिदिनु भएको छ, हामी धेरै खुसी छौँ नि।
हो, यहीँको चेलीबेटीहरू चाहिँ कतिजना निस्किँदै हुनुहुन्छ यहाँ काम गर्नलाई? हुनुहुन्छ
यहाँ हाम्रो गाउँको चेलीबेटी त छैन जस्तो।
एक दुईजना चाहिँ हुनुहुन्छ होला। एउटा छ्यामा हुनुहुँदो रहेछ, उहाँले पनि फुल दिनुभएछ होइन?
ए उहाँ यहीँ पर्नुहुन्छ उहाँ पनि।
हजुर, पर हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेछ? यो त एउटा हर्क साम्पाङकै मेयर साहबकै अभियान अन्तर्गतको यो पनि हो होइन?
हजुर, यो एकदम राम्रो, तर यसलाई चाहिँ बार लाउनुपर्छ।
कस्तो लागिरहेको छ बुवा? हजुर
बार लाएन भने यो भाँचेर एउटा केही पनि रहँदैन।
है।
यहाँ कम्पाउन्डभित्र गयो लिची त उखालेर लगिदिएछ नि चोरेर, उपद्रो त्यस्तो त्यहाँ।
उपद्रो हुन्छ मान्छेहरू,
ए हाम्रो कोठेबारीको चाहिँ आङ्कुसे लगाएर त फुल त लैजाओस्, केही फरक पर्दैन, तर हाँगै भाँचेर चाहिँ फुल लगिदिन्छ,
हाँगे भाँचेर फुल टिप्छन् नि।
फुल टिप्छ। यो त तपाईँहरूको गाउँतिर पनि यो समस्या त होला नै फुल टिप्नेहरूको।
हो, सबैतिर त्यस्तै छ। हो हो, त्यही त। ल, भनेपछि तपाईँको गाउँघर उज्यालो हुने भयो, खुसी लागिरहेछ।
हजुर, एकदम उज्यालो।
नाम के भन्नुभयो हजुरको?
मेरो खड्ग श्रेष्ठ।
सर्वश्रेष्ठ।
हजुर, कमला श्रेष्ठको नाममा दिएको मैले दुईवटा फुल।
ए हस् हस्, धन्यवाद। ए कमला श्रेष्ठको नाममा।
हजुर।
धन्यवाद धन्यवाद। उहाँ चाहिँ हुनुहुन्थ्यो कमला श्रेष्ठ, उहाँको स्वर्गीय श्रीमती कमला श्रेष्ठको नाममा चाहिँ दुईटा गुलाबको फुल चाहिँ उहाँले दिनुभएको छ। बहिनीसँग बोलौँ है, अलिकति बोलौँ है। नमस्कार, कति नम्बर वार्डबाट तपाईँ?
म एक धरान एक,
धरान एक। ओहो, नाम के हो हजुरको?
मेरो नाम दिव्या सङ्ग्रौला।
दिव्या सङ्ग्रौला। तपाईँ यो दिदीबहिनी समूहमा हुनुहुन्छ?
म यो स्वतन्त्र दिदीबहिनी भनेर थाहा छ होइन, म कतिपल्ट आएको पनि छु, तर समूहमा चाहिँ छुइनँ, तर आइरहेको छु, मन लाग्छ क्या आउन, गर्न, हेर्न।
हजुर। ए मन लाग्छ। पढ्दै हुनुहुन्छ तपाईँ?
पढ्दै भन्दा नि 12 पास गरेर यसो बाहिरको लागि यसो फुर्सद पनि छ, अनि किन अब घरमै बसिराख्नु भनेर।
ए ट्राई गर्दै हुनुहुन्छ। ए अनि तपाईँलाई धरानमा स्वतन्त्र दिदीबहिनी समूहको काम कस्तो लागिरहेछ? यता कस्तो लागिरहेछ काम, स्वतन्त्र दिदीबहिनीहरूले गरेको कामहरू चाहिँ?
एकदम राम्रो लागिरहेछ। यो ज्ञान पनि बन्छ, दिमाग पनि एकदम मेन्टल पिस पनि हुन्छ, देश पनि बनिरहेछ, अनि सबैजना मिलेर काम गर्नुहुन्छ, युनिटी होइन, सबै एक भएपछि अनि यस्तो हल्ला चलेर तर सुनेर युनिटी भएपछि अब राम्रो हुन्छ नि त।
हजुर। सुनिन्छ।
अनि त्यो भएर पनि म त एकदमै प्रगति प्रोग्रेस दिन ब दिन देख्दाखेरि खुसी लागिरहेछ।
तपाईँ मेयर हर्क साम्पाङको श्रमदानमा पनि पुग्नु भएको छ? कोकामा, कोकाको पार्ट टूको लागि पुग्नु भएको छ?
पुगेको छु।
पाइप तान्न, पाइप तान्न,
ए यो श्रमदान कोकाको लागि चाहिँ म गएको छुइनँ, अब भिडियोहरू देखिरहेको छु होइन, गएको चाहिँ छुइनँ, जान्छु अब कुनै बेला।
पाइप तान्न पुग्नु भएको छैन? हजुर। ए ए अनि उहाँहरूसँग यसरी काम गरिराख्दाखेरि तपाईँले के महसुस गरिराख्नु भएको छ? फिल कस्तो गरिराख्नु भएको छ यहाँ चाहिँ अब उहाँहरूसँग काम गर्दाखेरि? किनभने अब जेनेरेसन होइन, तपाईँभन्दा निकै सिनियर जेनेरेसनको पनि हुनुहुन्छ उहाँहरू, तपाईँले के सिकिराख्नु भएको छ उहाँहरूबाट?
मैले त उहाँको एकदम सिम्पल, म त अगाडि एउटा 2 वर्ष अगाडि एउटा भिडियो होइन इन्टरभ्यूमा पनि भनेको थिएँ, सिम्पल लिभिङ हाई थिङ्किङ सिकेको छु मैले। सबभन्दा पहिलो कुरा एकदमै साधारण जीवन होइन, अनि उच्च विचार होइन, उहाँले गर्नुभएको काम, उहाँले सोच्नुभएको त भिजन एकदमै गाह्रो छ, बिचमा धेरै स्ट्रगल अप्स एन्ड डाउन्स आउँछ, तर त्यो हुन्छ होइन।
हजुर।
यसरी नै युनिटी यसरी दिन र दिन गरेर अनि आफूलाई पनि राम्रै हो नि त, स्वास्थ्यको लागि पनि राम्रै भयो भने त्यसरी नै सकिन्छ।
हो हो, स्वास्थ्यको लागि पनि राम्रो हुने भयो, सँगसँगै विकास निर्माणमा पनि योगदान तपाईँको केही न केही त पछि तपाईँले फर्केर हेर्दाखेरि त मैले पनि यहाँ काम गरेको थिएँ भनेर आफ्नो होइन इनपुट पनि देखिने भयो नि त होइन त, मेमोरिज पनि हुने भयो है।
एउटा मेमोरिज पनि भयो। पछि यसो सोच्दाखेरि यहाँ गएको थिएँ, यहाँ उपस्थित भएको थिएँ भन्ने एउटा रहिरहन्छ।
अनि हो, तपाईँले यहाँ अरू कहाँ कहाँ जानुभएको छ? तपाईँले कहाँ कहाँ श्रम गर्नुभएको छ यहाँ?
मैले यो सुधार बाग फ्राइडेको दिन पनि गएको थिएँ होइन, अस्ति अस्ति गएको थिएँ। एक दुईपल्ट धेरै उपस्थित भइराख्दिनँ म होइन, तर भिडियो पनि हेरिरहेको हुन्छु, जसरी भए पनि इन्भल्भ त हुनु होइन।
हो हो हो,
अनि एउटा सानो पाटो भए पनि त्यहाँ गएर हेर्नु, अनि अब त्यो फोल्डरहरू के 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 प्याम्पलेटहरू यसरी उठाउनु, त्यो बेला त्यहाँ नै गएको थिएँ।
अह
अनि सफा बार भनिन्छ नि त यो थर्सडेको दिन, त्यहाँ नि एकपल्ट चाहिँ गएको मलाई यसो याद आउँदैछ अहिले।
हजुर
अनि अब शनिबार सोमबार त दुई तिनपल्ट चार पाँचपल्ट नै गएको छु। अनि अब यहाँ चाहिँ अब सोमबार पनि यस्तो यो हल्का यहाँ विकास निर्माण यस्तो के के हुँदो रहेछ, त्यो पनि अब यहाँ आएँ। अगाडि पनि यहाँनिर भिडियोमा पनि देखेको थिएँ, त्यही भएर आज चाहिँ यहाँ सोमबार के हुँदो रहेछ भनेर यसो हेर्न होइन, सामेल हुन, अनि राम्रो मजा आइरहेछ, खुसी लागिरहेछ।
है अब न्यु
सबैभन्दा ठुलो कुरा अब खुसी हुनु हो नि त काम गर्दा, त्यो चाहिँ खुसी भइरहेछ।
हो हो हो, जस्तै अब कतिपय होइन न्यु जेनेरेसनहरू त त्यतिकै बसिराख्नु भएको छ है, केही नगरिकन एकदमै आफ्नो टाइम समय एकदमै फुर्सदमा बिताइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के चाहिँ नलेज के सूचना दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही भएर पहिलो कुरा त म पनि त्यस्तै नै छु होइन, म अरूलाई भन्नुभन्दा अगाडि आफूलाई पनि भन्छु त्यस्तै नै छु, तर पनि जति सक्दो हुन्छ प्रोडक्टिभ हुनको लागि यस्तै कामहरूमा जोडिन राम्रो रहेछ। किनभने घरमा बस्नु र घर बाहिर निस्किनु धेरै फरक छ। घरमा कोठा चार भित्ताभित्र बस्नु र बाहिर निस्केर केही गर्नु, केहीमा सामेल हुनु, केहीमा आफ्नो नाम टिपाउनु र गर्दाको एउटा यो एक्सपिरियन्स नै फरक हुन्छ। अनि अब आफ्नो लागि मात्रै नभएर अब देशको लागि भइरहेछ भने किन नगर्ने होइन, गर्नु पर्यो।
गर्ने भन्ने कुरा।
त्यही भएर हुन्छ, thank you.
हस् हस् हस्, धन्यवाद धन्यवाद बहिनी। उहाँ धरान एकबाट हुनुहुन्छ र चाहिँ खाली समय घरमा नबसौँ, केही न केही काम गरौँ भनेर चाहिँ उहाँले आफ्नो कलेज सकेर +2 सकिसक्नु भएको रहेछ। उहाँले सकेर फर्दर स्टडीको लागि उहाँ बसिराख्नु भएको रहेछ अनि अहिले यहाँ श्रमको लागि आउनुभएको छ। दर्शकवृन्द, अहिले यहाँ काम धमाधम भइरहेको छ र यो काम लगभग कहिलेसम्म हुन्छ भन्ने कुरा, यति नै समय भन्ने कुरा टुङ्गो नलागेको र यो काम भइ नै राखेको छ।
धान मकै छर्यौँ, जङ्गलको रोजगारी सकेर हामी सहरमै झर्यौँ।
राम कता गयो?
जङ्गलको रोजगार सकेर हामी सहरमै झर्यौँ।
ल धन्यवाद, राम्रो गीत हुन्छ। यहाँ चाहिँ बालुवा गेगरहरू सम्झाउँदै हुनुहुन्छ उहाँले। नमस्कार दाजु,
म त बिरामी भएको छैन,
बिहान भएको छैन, पसिना गएको गएकै छ।
भोके जस्तो लाग्यो, भोके जस्तो लाग्यो, यसो यसो गर्दै गर्दै मन त
काम हुँदैछ राम्रै, काम हुँदैछ।
यहाँ आज दिदी बहिनीहरूको पसिना निकाल्ने दिन हो यो।
ल हजुर, पुरै।
यता पर, यता लु, यता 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 यता। यहाँ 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 यहाँ।
यो राधिका सेरेङले दिदी बहिनीले पानी खाए पनि खाजा पुगे पनि खाजा खानु भनेर यो उहाँले अहिले पठाउनु भयो 3000 छ है।
लेखेर
उहाँले धन्यवाद। राधिका लेखेको राधिका श्रेङ होइन, राधिका सेरेङ जत्रालाई।
हजुर। अहिले दिदीबहिनी समूहले धरान 12मा चाहिँ यहाँ चाहिँ विशेष गरेर यो जुन यो 12 नम्बर वार्डको जेष्ठ नागरिक पार्क र जेष्ठ नागरिक आश्रय स्थल रहेको थियो र त्यसलाई नै साैन्दर्यकरण गर्ने कामहरू चाहिँ भइरहेको छ। र यसमा चाहिँ विशेष गरेर दिदीबहिनी, स्वतन्त्र दिदिबहिनी समूहले धरानमा उत्कृष्ट कार्यहरू श्रम र विकासको लागि उहाँहरूले कार्यहरू गर्दै आइराख्नु भएको छ भने अहिले यो जुन 12 नम्बर वार्डमा भएको चतरा लाइनमा जुन यो बिसौनी जस्तो देखिने बस बिसौनी भनौँ या चाहिँ एक बस्ने यहाँ चाहिँ केही आश्रय चाहिँ पानी पर्दाखेरि हिँड्दै गरिरहेको अवस्थामा पानी पऱ्यो भने ओत लाग्ने ठाउँ, यहाँ बसेर शीतल ताप्नको लागि घामबाट अलिकति छल्नको लागि बनाएको जुन यो चौतारी थियो, 12 नम्बर वार्डले हामीले बनाएको भनिराख्नु भएको छ। पक्कै पनि उहाँहरूले नै बनाउनु भएको यो चौतारी वडा नम्बर समितिले बनाएको हो र यसलाई साैन्दर्यकरण चाहिँ स्वतन्त्र दिदिबहिनी समूहले गरिराख्नु भएको छ। र यो छानाहरू पनि केही अलिकति पानीको ओतले पानीले भिज्ने, छर्के पानी आउँदाखेरि भिज्ने अवस्था थियो भने अहिले यसलाई यो टिन जस्ता चाहिँ अझै थपेर अलिक परसम्म पुर्याएको छ, यो पानीको बचेटाले नभेटोस् भनेर। र अहिले यहाँ काम हुँदै गर्दाखेरि बालुवा पनि झरिसकेको छ यहाँको कामको लागि, आजको कामको लागि। र दिदीबहिनीहरू सबैजना लामबद्ध भएर चाहिँ श्रमको लागि उहाँहरू आइराख्नु भएको छ।
मन भएर मात्रै पनि हुँदैन होइन, धन चाहिने रहेछ। धन पनि चाहियो, मन पनि चाहियो, दुईटै कुरा चाहियो। बडो खुसी हुनुहुँदो रहेछ क्या उहाँ।
दर्शकवृन्द, अहिले मसँग स्वतन्त्र दिदिबहिनी समूहको अध्यक्ष विष्णु याखा हुनुहुन्छ। र मैले अघि पनि भनिसकेँ, स्वतन्त्र दिदिबहिनी समूहले एकदमै नमुना कामहरू गरिसक्नु भएको छ धरानको क्षेत्रमा, विकास र श्रमको क्षेत्रमा भने अहिले फेरि नयाँ कामहरू उहाँहरूले कन्टिन्यू गरिराख्नु भएको छ। म अध्यक्षसँग यहाँ अलिकति कुराकानी गर्न चाहन्छु। तपाईँलाई नमस्कार, स्वागत छ। यो जुन स्वस्तिका चोकमा बनिरहेको छ होइन, यो जुन अलरेडी यहाँ चाहिँ यो सेटहरू थियो नै होइन, बस्ने चौतारीहरू थियो, तपाईँहरूलाई कसरी चाहिँ यहाँ काम गर्नुपर्छ भन्ने महसुस भयो दिदी?
हामीलाई भन्दा पनि मेयर हर्क साम्पाङ सरले नै हामीलाई चाहिँ दिनुभएको होइन, किनभने त्यहाँ चाहिँ अलिक अव्यवस्थित भयो, बुढापाका बस्नु हुँदो रहेछ होइन, अलिक व्यवस्थित गरिदिनुपर्छ, अलिकति धुलो धाली भयो, फुलहरू रोपिदिनुहोस्, तपाईँहरू दिदीबहिनीले सिँगार दिनुहोस् भन्नुभयो।
हजुर।
त्यही भएर हामी चाहिँ
ए, कहिलेदेखि पो सुरु गर्नुभएको हजुरहरूले?
एक महिना भयो, तर हामीले हप्तामा 2 दिन मात्रै गर्छौँ, तर आज अब यो हप्तामा चाहिँ भोलि पनि गर्छौँ, नत्र भने आइतबार सोमबार मात्रै गर्थ्यौँ, नभएको भएर।
ए भोलि पनि गर्नुहुन्छ। अनि भोलि त मङ्गलबार, तपाईँ श्रमबारमा जानु न, श्रमदान गर्न?
मङ्गलबार उता गइँदैन भोलि, उता हुँदैन, उता नभएपछि यहीँ भोलि हामी गर्छौँ।
ए ए हजुर। ए, अहिलेसम्म के के काम भइसकेको छ अध्यक्षज्यू, मलाई जानकारी गराउनु न।
काम त धेरै भएको छ होइन, अब प्रत्यक्ष रूपमा देखि पनि राख्नु भएको छ एकदमै। हामी सुरुवात त हाम्रो रोज गार्डनबाट भयो होइन, रोज गार्डन सकायौँ, झक्रिदा सकायौँ, मौनता क्षेत्र सकायौँ, त्यो भएको भएर अलिक केही समय फुर्सद थियौँ।
हजुर,
अब श्रमदान जानु ओर्न त छँदैछ हाम्रो, बुध बिहिबार शुक्रबार शनिबार त छँदैछ होइन, तर पनि हामी चाहिँ यो यहाँ चाहिँ नभ्याउने भएको भएर आइतबार सोमबार चाहिँ यहाँ गर्ने गरेको थियौँ।
यहाँ चाहिँ के के काम भइरहेको छ अध्यक्षज्यू? यहीँ चाहिँ
यहाँ चाहिँ अब हामीले यो कुर्सीहरूलाई काटेर एउटै लेभल बनाएर, पहिला एकदमै जिगज्याग थियो होइन, अनि काटेर एउटै लेभल बनाएर हिजो काटिसक्यौँ।
अग्लो थियो? ए हजुर हजुर हजुर।
अनि अब यो यहाँ टाली लाउने अगाडि कुर्सी मुनि चाहिँ ढलाइ गर्ने।
ए, कुर्सी पनि ढलाइ गर्ने भनेपछि यहाँ बालुवाहरू पहिला चाहिँ फोहोर मैला थियो, बुढाबुढी बस्नलाई पनि गाह्रो भयो भन्ने कुरा आयो।
यहाँ चाहिँ ढलाइ गरेर गरिदियौँ होइन, यहाँ चाहिँ एकदमै माटो धुलै थियो, यहाँ चाहिँ सुरुमै ढलाइ गरिदियौँ हामीले।
हजुर।
अब यहाँबाट धुलो जाँदैन, अब जस अलिकति राम्रो।
अब जाँदैन। मैले अघि सुनेको जस्ता पनि अलिकति सार्या हो, मतलब अलिकति थप्या हो त्यो पानी उतापट्टि तलतिर।
यो यहाँनिर अलिकति चुने ठाउँमा थप्यो, पल्लो छेउमा थपेको, पल्लो छेउमा चाहिँ अलिकति काटेर फ्याँकेको, किनभने तल बाटो आउँदो रहेछ ठुलो, त्यसले गर्दाखेरि काटेर फ्याँकेर अनि बाँकी अलिकतिलाई चाहिँ फेरि टालिदिएको।
हजुर। ए थप्नु भयो। हजुर। ए हजुर। ए, अनि भनेपछि यहाँ चाहिँ सबै यो के भन्छ यसलाई, ब्लक लाग्छ सबै है अध्यक्षज्यू?
ब्लक चाहिँ हामीले लाग्दैन, ब्लक लाग्दैन।
ए लाग्दैन यहाँ चाहिँ?
यहाँ चाहिँ दुबो रोपिन्छ अलिअलि, फुल रोपिन्छ यहाँ चाहिँ।
ए ए ए यहाँ चाहिँ दुबो र फुल ब्लक चाहिँ यहाँ मात्रै लाग्ने भयो यो।
हजुर, दुबो यहीँ मात्रै, यति मात्रै।
ए हजुर, कुर्सीको मुनि मुनि त्यहाँ बस्ने ठाउँमा।
हजुर हजुर
ए अनि तपाईँहरूले यसरी श्रम गरिराख्दाखेरि चाहिँ जुन दिदीबहिनीहरूलाई यसरी तपाईँहरूले श्रम मार्फतबाट जोड्दै हुनुहुन्छ कि होइन, जोडिराख्नु भएको छ, उहाँहरूलाई एकजुट बनाइराख्नु भएको छ।
हजुर।
तपाईँहरू अब यो पछि अब अरू यसरी नै जोडिराख्नु लागि चाहिँ के सोचिराख्नु भएको छ? सधैँ श्रम मात्रै गर्ने हो कि अरू केही योजना छ अध्यक्षज्यू?
यस्तो छ, यो पहिला चाहिँ अलिक मलाई नै गाह्रो गाह्रो भएको थियो होइन, किनभने सुरुमा काम गर्दाखेरि धेरै गाह्रो हुन्छ, दिदीबहिनीहरू पनि अब धेरै जसो नचिनिराखेको होइन।
हजुर।
अहिले चाहिँ धेरै सबै दिदीबहिनी चिनी पनि सकेँ होइन। अनि देखि टिम पनि राम्रो छ, धेरै सहयोग पनि गर्नुहुन्छ।
हजुर।
अहिले सबैले चिनिसक्नु भयो पनि भयो मलाई होइन।
हजुर।
त्यही भएर अब यो पछि पनि हामीले अब बजारतिर पसिसकेको, कहाँ कहाँ यसरी सानो सानो कुराहरू, सानो सानो ठाउँहरू मर्मत गर्नुपर्ने ओर्ने छ भने चाहिँ हामीले गर्न सक्नु भएको छौँ।
ओहो हो। ए हजुर।
यसरी मसलाहरू हामी आफै, यहाँ हेर्नुहोस् त, मसला आफै बनाउँछौँ होइन।
हेर्नु
अब यो मेन मिस्त्री मात्रै बन्न सक्दैनौँ र सकेको छैनौँ, अब नर्मल त हामी गर्छौँ।
नर्मल लेबरको काम सबै सक्नुहुन्छ, जान्दछ तपाईँहरू होइन?
हजुर, गर्छौँ गर्छौँ।
भारी बोक्ने ओर्ने कति लाग्छ?
त्यो अब यसको भाग मसलाको सिमेन्टीको भाग, बालुवाको भाग भइसक्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब सबै सक्ने भइसक्नु भएको छ दिदीबहिनीहरू।
मैले भन्नु खोजेको अब तपाईँहरूले भनेपछि यो भौतिक निर्माणमा मात्रै तपाईँहरूको भूमिका रहन्छ कि अरू कार्यहरूमा पनि तपाईँहरूको योगदान भूमिका रहन्छ?
अरू कार्यमा पनि हुन्छ। अहिले दिदीबहिनीहरू लगभग 40-45 जना दिदीबहिनीहरू चाहिँ तालिममा पनि हुनुहुन्छ। यो एउटा ढाकाको आइटम होइन, मेन चाहिँ खादामाला हो।
हजुर हो। आर्थिक आय आर्जनमा पनि हुनुहुन्छ? हजुर।
त्यो चाहिँ त्यो भइसकेपछि आफैले पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको क्षमता बनाउनेसम्म पनि हुँदो रहेछ होइन।
ओ
त्यो अहिले चाहिँ स्टिल तालिममै हुनुहुन्छ दिदीबहिनीहरू।
हजुर।
अब सक्नु सक्नु आँट्यो, 2 महिनाको तालिम हो, सक्नु सक्नु आँटेको छ।
ए हजुर। हजुर।
त्यसपछि नर्सरीहरू केहरू त्यस्तोमा पनि तालिमहरू थुप्रो दिन्छौँ भन्नेहरू आउनुभएको छ, तर हामीले नभइराखेको अवस्था।
ए ए ए ए
तर यो अहिले मेन खादामाला तालिम चाहिँ गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले।
ए उत्पादन पनि हुँदैछ होइन त? उत्पादन हुँदैछ, बजारमा गइसक्यो खदा है, खदा मालाहरू।
हुँदैछ हुँदैछ, बजार गइसक्यो। हजुर, बजार थोरै थोरै गयो, तर मेन मेन हामी दिदीबहिनीले नै चलाउँछौँ, आफै किन्यौँ होइन दिदीबहिनीको।
ए हजुर। ए हो हो।
अनि हाम्रो दिदीबहिनीले नै दुना टपरीको पनि खोल्नु भएको छ, मेसिनहरू राख्नु भएको छ होइन।
ए अँ ए त्यो मेसिन खोल्नु भयो कारखाना?
त्यो दिदीबहिनीले त्यो दुना टपरी पनि दिदीबहिनीले नै किनिदिन्छौँ हामी।
ए हजुर।
अहिले म अघि भनेँ नि त, अहिले चाहिँ पहिला अलिक गाह्रो भएको थियो मलाई होइन, किनभने म अध्यक्ष हुने भइसकेपछि एकै महिनापछि धेरै अप्ठ्यारो नरमाइलो घटनाहरू भयो। दिदीबहिनीहरूलाई कस्टडीमा लानु पर्यो, राख्नु पर्यो, राख्यो होइन। त्यसले गर्दाखेरि समस्या भयो, मलाई एकदमै गाह्रो त भयो। तर अहिले चाहिँ दिदीबहिनी सबैले चिनी पनि सकेको छु, उहाँले पनि मलाई चिनिसक्नुभयो।
हजुर हजुर
अनि टिम राम्रो छ, मद्दत पाएको छु, मलाई खुसी लागेको छ।
हजुर। ए हुन्छ अध्यक्षज्यू, हस् हस्, धन्यवाद। हुन्छ, हस् हस्।
हजुर, हुन्छ।
र अहिले धमाधम उहाँहरूले बालुवा कति, सिमेन्टी कति, गिटी कति लाग्ने भन्ने सम्ममा उहाँहरू जानकार भइसक्नु भएको छ दिदीबहिनीहरू। र अध्यक्षज्यूले भने अनुसार श्रम मात्रै होइन, चाहिँ उहाँ महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सक्षम बनाउनको लागि विभिन्न किसिमको तालिमहरू पनि दिइराख्नु भएको छ र चाहिँ उत्पादनमूलकमा पनि उहाँहरू लागिराख्नु भएको छ। ल, उहाँहरूको यो कार्य एकदम सफल रहोस्, शुभकामना सहित आजलाई बिदा।